योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। धन्यवाद उद्घोषक महोदय। समादरणीय यस गरिमामय सभामा सभापतिको आसनमा विराजमान हुनुभएका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिगण, हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डली, समय सूचक महोदय, सन्मार्ग प्रदर्शक गुरुवर्ग र मसँगै रातो रङले रङ्गिनी अभिलाषा लिएर आउनुभएका मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू तथा समुपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री वेद वेदाङ्ग संस्कृत गुरुकुलमका तर्फबाट रामकृष्ण न्यौपानेको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल माघ महिनाको 20 गतेका दिन श्री परमानन्द-संस्कृत-छात्र-कल्याण-परिषद्'द्वारा आयोजित यस वर्तमान परिवेशमा योग र आयुर्वेदको महत्त्व शीर्षकमा रहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई गौरवान्वित महसुस गरेको छु। अब म समयको महत्त्वलाई ध्यानमा राख्दै आफ्नो विषयमा प्रवेश गर्न चाहँदछु। योग कर्म सुकौशलम, अर्थात् जसले हाम्रो कार्य सहजतापूर्वक पूर्ण गर्न र कर्मबन्धनबाट मुक्त दिलाउन सक्दछ त्यो नै योग हो। योगको प्रतिपादन महर्षि पतञ्जलिले गर्नुभएको हो, जसका आठवटा अङ्गहरू छन्: यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यदि यी आठवटा अङ्गहरूको सम्यक पालनाले तन, मन र वचनले संसार नै जित्ने सामर्थ्य प्राप्त हुन सक्दछ। आत्मानुशासन, आत्मसंयम, धैर्य, दृढता तथा आत्मचिन्तन जस्ता आन्तरिक क्षमता बढ्दछन् र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटै नरकका द्वारहरूबाट हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ। महोदय, सही प्राणायाम गर्दा कसैलाई हानि भएको छ? चित्तवृत्ति रोकेर चक्षुर इन्द्रियले अन्तर्मनमा ध्यान लगाउँदा कसैलाई अशान्तिको महसुस भएको छ? जवाब हो छैन। अन्तर्मनको शुद्धता हो यो। गौतम बुद्धलाई प्राप्ति गर्ने बुद्धत्व हो यो। हाम्रो दैनन्दिन जीवनलाई शिष्ट, सभ्य, सुसंस्कृत, मर्यादित, संस्कारित र धन्य बनाउने अद्वितीय मार्ग हो यो। र आयु भनेको जीवन हो र वेद भनेको जान्नु हो। जीवन जान्नको लागि हामी स्वस्थ हुनुपर्दछ। शरीर माध्यम खलु धर्म साधनम। आयुर्वेद अथर्ववेदको उपवेद हो, जसका आठैवटा अङ्गहरू छन्: शल्यक्रिया, शालाक्य विज्ञान, काय चिकित्सा, भूतविद्या, कौमारभृत्य, अगदतन्त्र, रसायनतन्त्र र बाजीकरण। यदि हामीले यी आठैवटा अङ्गहरूले सहित आयुर्वेद अध्ययन गर्न र अध्यापन गराउन सक्यौँ भने हाम्रो शरीरका आँखा, कान तथा नाक सम्बन्धी बलवीर्य, शरीरका विकृतिको निवारण, रोगोपशमन, विषनाशक जस्ता महानतम रोगहरूको उपचार पद्धतिलाई हासिल गर्न सक्दछौँ। आयुर्वेदको दुईवटा मात्र प्रयोजनहरू छन्। पहिलो रोगोपशमन गर्नु र दोस्रो रोग लाग्नुभन्दा पहिला नै पूर्व सावधान बनाउनु। विशेष गरी आयुर्वेदको र आयुर्वेदका अङ्गहरूको चरक, सुश्रुत र काश्यप संहिताहरूमा विस्तारले चर्चा पाइन्छ। आयुर्वेदमा उत्पादित औषधिहरू वृक्ष तथा वनस्पतिका पत्र, जरा र बोक्राद्वारा उत्पादित हुन्छन्, जसमा हानिकारक तथा रासायनिक पदार्थ मिश्रित हुँदैनन्, जसका कारणले गर्दा हाम्रो शरीरको कुनै पनि भागमा पार्श्व प्रभाव उत्पन्न हुँदैन। जब हाम्रो शरीरमा पार्श्व प्रभाव उत्पन्न हुँदैन तब मात्र हाम्रो जीवन आरोग्यमय बन्न सक्दछ। हो, अरू धनहरू त जीवनमा आउँछन् जान्छन्, तिनीहरूलाई पुनः प्राप्त गर्दा पनि हामीले सरल तरिकाले नै प्राप्त गर्न सक्दछौँ। परन्तु जब हाम्रो आरोग्य धन विनाश हुन्छ तब कठिनभन्दा कठिन परिस्थिति पनि कहिलेकाहीँ त हामीले प्राप्त नै गर्न सक्दैनौँ। महोदय, आयुर्वेद र योगले यो आरोग्य धनलाई नै विनाश हुन दिँदैन। हिताहितम सुखम दुःखम आयु तस्य हिताहितम।
मानं च तच्च यत्प्रोक्तम आयुर्वेद स उच्यते। अर्थात् हित अहित, सुख दुःख, मान र आयु जहाँ बताइएको हुन्छ त्यो नै आयुर्वेद हो। आधुनिक विज्ञानका मद्दतले मानिसले एउटा व्यक्तिको मुटु अर्को व्यक्तिमा लगेर प्रत्यारोपण गरे झैँ प्राचीन चिकित्सा पद्धतिको मद्दतले प्राचीन कालमा गणेशको शिरच्छेदन हुँदा गजको शिर ल्याएर प्रत्यारोपण गरिएको थियो। तसर्थ पनि हामीले आयुर्वेदलाई आधिकारिक र प्रामाणिक मान्न सकिन्छ। शरीर, मन, भावना, संस्कार र आत्मतत्त्व समेत एकसाथ प्रभावित हुने गरी उपचार गर्ने हुनाले योगलाई परिपूर्ण आध्यात्मिक चिकित्सा पद्धति पनि भनिन्छ। ऋषि प्रणीत मान्यता अनुसार व्यक्तिको संस्कार र स्वभावलाई नजानिकन कुनै रोगको समाधान सम्भव हुँदैन। त्यसैले यसको परिपूर्ति योग चिकित्साबाट सहज रूपमा सम्भव हुन्छ। आधुनिक मनोचिकित्साले पनि रोगहरूको अन्तिम कारण विकृत मन र प्रदूषित स्वभाव हो भनी रोग व्याधिलाई मनोकायिक विकृति मानेका छन्। तसर्थ आयुर्वेद र योगको सहायताले विश्वलाई स्वास्थ्य क्रान्तिको नयाँ पथमा हिँडाउन सकिन्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।